विश्व राजनीति प्राय क्रमिक परिवर्तनबाट अघि बढ्छ, तर कहिलेकाहीँ एउटै दस्तावेजले पनि सम्पूर्ण विश्व व्यवस्थाको दिशा मोडिदिन सक्छ। हालै डोनाल्ड ट्रम्प प्रशासनले सार्वजनिक गरेको नयाँ राष्ट्रिय सुरक्षा रणनीति त्यस्तै एउटा दस्तावेज हो, जसले वासिङटनको विदेश नीतिलाई मात्र होइन, विश्व शक्ति सन्तुलनको आधारलाई नै हल्लाइदिएको छ। अमेरिका फर्स्टको नारालाई कागजमा उतार्दै यो रणनीतिले दशकौंदेखि चलेको सहकार्य, मूल्य र बहुपक्षीयताको भाषालाई विस्तारित गरी खुल्ला रूपमा शक्ति, स्वार्थ र लेनदेनको कठोर सिद्धान्त अघि सारेको छ। चीनदेखि युरोप, ल्याटिन अमेरिकादेखि अफ्रिका र मध्यपूर्वसम्म फैलिएको यसको प्रभावले मित्र राष्ट्रहरूमा त्रास, प्रतिद्वन्द्वीहरूमा चेतावनी र विश्व व्यवस्थामै गहिरो अनिश्चितता सिर्जना गरेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भर्खरै जारी गरेको राष्ट्रिय सुरक्षा रणनीति र यसले विश्व राजनीतिमा निम्त्याउन सक्ने गम्भीर असरका बारेमा विशेष चर्चा गर्नेछौँ। ट्रम्प प्रशासनको नयाँ सुरक्षा रणनीतिको मुख्य विषय नै अमेरिका फर्स्ट भन्ने सोचमा आधारित छ। यसले अमेरिकालाई अझ लामो समयसम्म विश्वकै शक्तिशाली र सफल देश बनाइराख्न एउटा स्पष्ट र केन्द्रित योजना हुनुपर्ने कुरामा जोड दिएको छ। 33 पृष्ठ लामो यो दस्तावेजमा विगतका अमेरिकी सरकारहरूको समेत कडा आलोचना गरिएको छ। ट्रम्पको आरोप छ कि पहिलेका राष्ट्रपतिहरूले अमेरिकी फाइदाको रक्षा गर्न सकेनन् र आफ्ना सहयोगी राष्ट्रहरूको सुरक्षा खर्च पनि अमेरिकी जनताकै थाप्लोमा हालिदिए। अबको नयाँ नीति अनुसार अमेरिकाले सबैभन्दा पहिले आफ्नै हित र फाइदालाई मात्र हेर्नेछ। अन्य देशका समस्या वा मामिलामा अमेरिकाले तब मात्र चासो दिनेछ जब त्यसले सिधै अमेरिकालाई खतरा पुर्याउँछ। यो दस्तावेजले अमेरिकाको विदेश नीति अब स्पष्ट रूपमा लेनदेनमा आधारित हुने सङ्केत गरेको छ, जसअनुसार अमेरिकाको मुख्य प्राथमिकता आफ्नो देशलाई सैन्य आक्रमण, शत्रुतापूर्ण गतिविधि र अनियन्त्रित बसाइँसराईबाट जोगाउनु हुनेछ। यसका लागि शक्तिशाली सेना निर्माण गर्ने, विश्वकै भरपर्दो आणविक शक्ति बन्ने र बलियो राष्ट्रिय पूर्वाधार तयार पार्ने लक्ष्य राखिएको छ। विश्व राजनीतिमा वासिङटनले अब मध्यपूर्वको ऊर्जा, तेल र ग्यासमा शत्रु राष्ट्रको कब्जा रोक्ने तथा इन्डो-प्यासिफिक क्षेत्रलाई खुल्ला र सुरक्षित राख्दै व्यापारिक आपूर्ति सहज बनाउने कुरालाई जोड दिनेछ। साथै युरोपेली देशहरूले आफ्नो सुरक्षा, स्वतन्त्रता र पश्चिमी पहिचान जोगाउन अब आफैले बढी जिम्मेवारी लिनुपर्ने र अमेरिकामाथिको निर्भरता घटाउनुपर्ने कुरामा यसले स्पष्ट सन्देश दिएको छ। ट्रम्पको कोरोलरी सिद्धान्त। आफ्नो छिमेकी देशको सुरक्षाका लागि ट्रम्प प्रशासनले एक कडा र स्पष्ट नीति अघि सारेको छ। यसको मुख्य उद्देश्य पश्चिमी गोलार्धलाई आफ्नो पूर्ण नियन्त्रणमा राख्नु हो, ताकि संयुक्त राज्य अमेरिकामा हुने अवैध बसाइँसराईलाई जरैदेखि रोक्न सकियोस्। अमेरिकाले छिमेकी देशका सरकारहरूलाई एउटा शर्त राखेको छ, यदि उनीहरू अमेरिकाको साथ चाहन्छन् भने उनीहरूले आफ्ना देशमा सक्रिय लागुऔषध तस्कर र आपराधिक सङ्गठनहरू विरुद्ध वासिङटनसँग काँधमा काँध मिलाएर लड्नुपर्नेछ। यस नीतिको सबैभन्दा चर्चामा रहेको पक्ष भनेको सन् 1823 को ऐतिहासिक मुनरो सिद्धान्तको आधुनिक अवतार ट्रम्प कोरोलरी हो। झण्डै 200 वर्षअघि राष्ट्रपति जेम्स मुनरोले युरोपेली शक्तिहरूलाई अमेरिकी क्षेत्रमा हस्तक्षेप नगर्न चेतावनी दिएका थिए। अहिले ट्रम्पले त्यसैलाई परिमार्जन गर्दै नयाँ शत्रुहरू, विशेष गरी चीनलाई कडा सन्देश दिएका छन्। ट्रम्प कोरोलरी अनुसार अब कुनै पनि विदेशी शत्रु शक्तिले ल्याटिन अमेरिका वा क्यारेबियन क्षेत्रमा रणनीतिक सम्पत्ति, बन्दरगाह वा महत्त्वपूर्ण पूर्वाधारमा स्वामित्व जमाउन पाउने छैनन्। विगत 2 दशकमा चीनले यस क्षेत्रमा रेलमार्ग, खानी र बन्दरगाहहरूमा अर्बौं डलर लगानी गरेर आफ्नो प्रभाव बढाएको छ। ट्रम्पको यो नयाँ रणनीतिले चीनको त्यही आर्थिक विस्तारलाई सिधै चुनौती दिएको छ। यसले अमेरिकाको छिमेकी देशहरू अब घर पछाडिको आँगन होइन, बरु एउटा यस्तो सुरक्षा किल्ला हुनेछ जहाँ अमेरिकाको अनुमति बिना अरू कसैको प्रवेश निषेध हुनेछ। यो नीतिले निश्चय नै अमेरिकी सुरक्षालाई बलियो बनाए तापनि यसले छिमेकी देशहरूको सार्वभौमिकतामाथि दबाव बढाउन सक्छ। चीन, ताइवान र साउथ चाइना सी। ट्रम्प प्रशासनको नयाँ राष्ट्रिय सुरक्षा रणनीतिले चीन र अमेरिका बीचको बढ्दो व्यापारिक खाडललाई सामान्य आर्थिक मुद्दा मात्र नभई प्रमुख राष्ट्रिय खतराको रूपमा परिभाषित गरेको छ।
अब वासिङटनले चीनसँगको सम्बन्धमा पारस्परिकताको कडा नीति लिनेछ। यसको अर्थ हो, यदि चीनले अमेरिकी कम्पनीहरूलाई आफ्नो बजारमा बाधा पुर्याउँछ भने अमेरिकाले पनि चिनिया कम्पनीहरूलाई उस्तै व्यवहार गर्नेछ। यो जस्तालाई तस्तै भन्ने नीतिले विश्वको दुई ठूला अर्थतन्त्रबीचको प्राविधिक र आर्थिक युद्धलाई नयाँ उचाइमा पुर्याउने देखिन्छ। यस रणनीतिको केन्द्रमा ताइवान रहेको छ। अमेरिकाले ताइवानमा चीनसँगको सम्भावित युद्ध रोक्न प्रतिरोधको नीति अपनाउनेछ। यसको कारण केवल ताइवानमा उत्पादित अत्याधुनिक सेमिकन्डक्टर चिप्स मात्र होइनन् जसले विश्वको प्रविधि बजार थामेका छन्, बरु ताइवानको भौगोलिक अवस्थिति झनै महत्त्वपूर्ण हुनेछ। ताइवानलाई दोस्रो टापु श्रृङ्खलाको प्रवेशद्वार मानिन्छ। यदि चीनले ताइवानमा नियन्त्रण जमाएमा उसले उत्तर-पूर्वी र दक्षिण-पूर्वी एसियाको सामुद्रिक मार्गलाई दुई भागमा काटिदिन सक्छ। यसैगरी दक्षिण चीन सागरलाई ट्रम्प प्रशासनले एक रणनीतिक ब्याटल ग्राउन्डको रूपमा हेरेको छ। यही बाटो भएर विश्वको झण्डै एक तिहाई व्यापारिक ढुवानी हुने भएकोले अमेरिकालाई डर छ कि चीनले यहाँ कब्जा जमाएमा उसले मनपरी महसुल लगाउन सक्छ वा ढुवानी मार्ग नै बन्द गरिदिन सक्छ। यसले अमेरिकी अर्थतन्त्रलाई कमजोर बनाउन सक्ने भएकोले अमेरिकाले आफ्नो नौसेना मात्र होइन, भारत र जापान जस्ता क्षेत्रीय शक्तिहरूको सैन्य क्षमता बढाएर चीनलाई घेर्ने रणनीति लिएको छ। ट्रम्पको दस्तावेजले त्रासमा सहयोगी देश। यदि यो दस्तावेजमा व्यापार र सुरक्षाका सामान्य कुरा मात्र हुन्थे भने यसलाई खासै अनौठो मानिने थिएन, तर यसले युरोप, एसिया र अमेरिकाभरिका राष्ट्रहरूमा ठूलो त्रास फैलाएको छ। अमेरिकाको सबैभन्दा नजिकको छिमेकी देश क्यानाडा अहिले ट्रम्पको रणनीतिबाट निकै डराएको छ। विश्लेषकहरूका अनुसार ट्रम्पले क्यानाडालाई अमेरिकाको एउटा अधीनस्थ राज्य जस्तै बनाउन खोजेका छन्। यदि क्यानाडाको कुनै पनि नीति अमेरिकाको हितसँग बाझियो भने ट्रम्प प्रशासनले क्यानाडालाई आर्थिक रूपमा सजाय दिने वा आफ्नो कुरा मान्न बाध्य पार्ने रणनीति तयार पारेको छ। यो मैत्रीपूर्ण सम्बन्धका लागि घातक हुन सक्ने विज्ञहरूको भनाइ छ। यता ल्याटिन अमेरिकाका लागि त यो नीति झनै कठोर छ। अमेरिकाले यस क्षेत्रलाई स्वतन्त्र साझेदारका रूपमा भन्दा पनि जोखिमको क्षेत्रको रूपमा हेरेको छ। अब ल्याटिन अमेरिका घर पछाडिको आँगन होइन, बरु घर अगाडिको आँगन जत्तिकै प्रभावकारी हुनेछ, जहाँ अमेरिकाको पूर्ण नियन्त्रण रहनेछ। यहाँका देशहरूलाई अमेरिकाले एउटा शर्त दिएको छ। यदि यी छिमेकी देशहरूले बसाइसराई र लागु औषध तस्करी रोक्न सहयोग गरेमा उनीहरूले अब अमेरिकाबाट थप सुविधा र सहयोग पाउनेछन्, अन्यथा उनीहरूले भारी मात्रामा कर, आर्थिक नाकाबन्दी र कूटनीतिक बहिष्कार भोग्नुपर्नेछ। पछिल्लो समय भेनेजुएला र कोलम्बियामाथि अमेरिकाले बढाएको दबाव यसैको प्रत्यक्ष उदाहरण हो। तर यहाँ ट्रम्पले आफ्नो स्वार्थपूर्ण शर्त समेत राखेका छन्। अमेरिकाले यी देशका व्यापारिक ठेक्काहरूमा आफ्नै कम्पनीहरूलाई मात्र प्राथमिकता दिनुपर्नेछ। युरोपमा आर्थिक र सभ्यताको विनाश। युरोपका लागि ट्रम्पको यो नयाँ सुरक्षा रणनीति निकै विवादास्पद र कठोर देखिएको छ। ट्रम्पले अब अमेरिकाले मात्रै संसारको सुरक्षाको भारी नबोक्ने स्पष्ट पारेका छन्। उनले नेटो सदस्य राष्ट्रहरूलाई आफ्नो कुल गार्हस्थ उत्पादनको 5% रक्षा बजेटमा खर्च गर्न दबाब दिएका छन्, जुन पहिले 2% मात्र थियो। यदि कुनै देशले आफ्नो उचित हिस्सा बुझाउँदैन भने अमेरिकाले उसलाई रक्षा नगर्ने संकेत दिइएको छ। विज्ञहरूका अनुसार यो नीति युरोपलाई प्रोत्साहन दिनुभन्दा पनि जबरजस्ती हात बटार्नु जस्तै हो, जसले नेटोको एकतालाई कमजोर बनाउन सक्छ। यति मात्र होइन, ट्रम्पको यो दस्तावेजले युरोपलाई आर्थिक र सांस्कृतिक रूपमा अत्यन्तै कमजोर र अस्थिर बनाउने जोखिम देखिएको छ। ट्रम्पको दस्तावेजमा युरोपको ओह्रालो लाग्दो अर्थतन्त्रको चित्र प्रस्तुत गरिएको छ, जहाँ सन् 1990मा विश्वको कुल अर्थतन्त्रमा युरोपको हिस्सा 25% थियो, तर त्यो अहिले घटेर मात्र 14%मा झरेको छ। यसरी युरोप आर्थिक रूपमा कमजोर भइरहेको बेला अमेरिकाले उसको भविष्यमाथि नै प्रश्न उठाउँदा विश्वभरका लगानीकर्ताहरूमा त्रास फैलिने र युरोपको साख अझै खस्किने देखिन्छ। सांस्कृतिक पक्षमा त ट्रम्पको यो दस्तावेज झनै खतरनाक साबित हुन सक्छ। ट्रम्प प्रशासनले युरोपको वर्तमान आप्रवासन नीतिको कडा आलोचना गर्दै त्यहाँको पश्चिमी पहिचान मेटिन लागेको दावी गरेको छ। दस्तावेजमा चेतावनी दिइएको छ कि यदि यही अवस्था रहिरहने हो भने आगामी 20 वर्षमा युरोप चिन्नै नसकिने गरी बदलिनेछ।
यो भनाइले युरोपका वर्तमान उदारवादी सरकारहरूलाई दबावमा पारेको छ भने उग्र राष्ट्रवादी समूहहरूलाई बल पुर्याएको छ। यही भाषाका कारण धेरै विज्ञहरूले यस रणनीतिको कडा आलोचना गरेका छन्। उनीहरूका अनुसार ट्रम्पको यो तर्क श्वेत राष्ट्रवादीहरूको विवादित ग्रेट रिप्लेसमेन्ट थ्योरी, जहाँ श्वेत जाति बिस्तारै अल्पसंख्यक बन्दै विस्थापित हुने डरसँग मिल्दोजुल्दो छ। यस्तो संवेदनशील र गम्भीर आरोपले युरोप र अमेरिका बीचको दशकौं पुरानो मित्रतामा दरार पैदा गर्ने र युरोपलाई मनोवैज्ञानिक रूपमा कमजोर बनाउने निश्चित छ। यो रणनीतिले युरोपका परम्परागत नेताहरूलाई भन्दा पनि त्यहाँका अति दक्षिणपन्थी र राष्ट्रवादी पार्टीहरू जस्तै जर्मनीको एएफडीलाई समर्थन गरेको देखिन्छ। यसलाई कतिपयले युरोपमा शासन परिवर्तन गराउने अमेरिकी प्रयासका रूपमा बुझेका छन्। अचम्मको कुरा त के छ भने यस दस्तावेजमा रुसको कडा आलोचना गरिएको छैन, जसलाई रुसी सरकारले स्वागत गरेको छ। युरोप अहिले विभाजित छ। फ्रान्सका पूर्व राजदूतले ट्रम्पलाई युरोपको शत्रु भनेका छन्। सर्वेक्षण अनुसार झन्डै 48% युरोपेलीहरू ट्रम्पलाई आफ्नो महादेशको शत्रु भएको मान्छन्। अफ्रिका र मध्यपूर्वको भूमिका। ट्रम्पको नयाँ रणनीतिले एउटा तितो सत्य स्वीकार गरेको छ। अमेरिकाले अब विश्वका सबै समस्यामा समान रूपमा ध्यान दिन सक्दैन। त्यसैले यो सुरक्षा दस्तावेजमा मध्यपूर्व र अफ्रिकालाई निकै प्राथमिकता दिइएको छ। कुल 33 पृष्ठमध्ये यी दुई क्षेत्रका लागि जम्मा 2.5 पृष्ठ मात्र छुट्याइएको छ, जसमा अमेरिकाको हिस्सा त आधा पृष्ठ मात्र छ। दस्तावेजका अनुसार अमेरिकी विदेश नीतिमा मध्यपूर्वले ओगटेको मुख्य स्थान अब समाप्त भएको छ। यो क्षेत्र अब पहिलेको जस्तो तत्कालै आइलाग्ने खतराको स्रोत रहेन। अमेरिकामा आफ्नै तेल र ग्यासको उत्पादन बढेकाले मध्यपूर्वको तेलमाथिको निर्भरता समेत घटेको छ। अब अमेरिकाले यस क्षेत्रलाई युद्धको मैदानको रूपमा नभई एआई, आणविक ऊर्जा र रक्षा प्रविधिमा लगानी गर्ने आकर्षक गन्तव्यका रूपमा हेर्नेछ। इरान कमजोर हुनु र इजरायल प्यालेस्टाइन बीचको युद्धविरामले यस क्षेत्रमा नयाँ अवसर खोलेको अमेरिकाको दाबी छ। यता अफ्रिकाको सन्दर्भमा ट्रम्पले पुरानो उदारवादी विचारधारा फैलाउने नीतिको कडा आलोचना गरेका छन्। अब अमेरिकाले अफ्रिकालाई विदेशी सहायतामा मात्र निर्भर महादेशका रूपमा राख्न चाहँदैन। यसको सट्टा अमेरिकाले अफ्रिकाका प्राकृतिक स्रोतहरूमा उपयोग गर्न छानिएका देशहरूसँग व्यावसायिक साझेदारी गर्नेछ। यसको एउटा उदाहरण कङ्गो र रुवान्डा बीचको शान्ति सम्झौता हो। यो सम्झौताले गर्दा कङ्गोले आफ्नो खनिज पदार्थहरूमा अमेरिकी खरिदकर्ताहरूलाई विशेष सुविधा दिन सहमति जनाएको छ। यसरी अमेरिकाले अफ्रिकाका द्वन्द्वहरू अन्त्य गर्न सहयोग गर्दा त्यसको बदलामा आफ्नो व्यापारिक फाइदालाई मुख्य प्राथमिकता दिने स्पष्ट देखिन्छ। डोनाल्ड ट्रम्पको यो नयाँ राष्ट्रिय सुरक्षा रणनीति केवल एक नीतिगत दस्तावेज मात्र नभई 21औं शताब्दीको विश्व व्यवस्थालाई भत्काउने र नयाँ दिशामा मोड्ने एक कठोर घोषणापत्र हो। यसले दशकौंदेखि कायम आदर्श र साझेदारीको कूटनीतिलाई विस्थापित गर्दै खुल्ला रूपमा शक्ति, स्वार्थ र लेनदेनको यथार्थलाई अघि सारेको छ। चीनसँगको खुल्ला टकराव, ताइवान र दक्षिण चीन सागरलाई सम्भावित युद्ध क्षेत्रमा रूपान्तरण गर्ने योजना र युरोप जस्ता पुराना मित्रहरूलाई समेत पहिचान र सुरक्षाको सङ्कटमा छोडिदिने यी कदमहरूले विश्वलाई सहकार्यबाट हटाएर एक अनिश्चित र जोखिमपूर्ण शक्ति सङ्घर्षको मोडमा पुर्याएको छ। अन्ततः अमेरिकालाई वैश्विक नेताबाट खुम्च्याएर केवल फाइदाको साझेदारमा सीमित गर्ने यो रणनीतिले नेटो र अन्य बहुपक्षीय संस्थाहरूको सान्दर्भिकतामाथि नै गम्भीर प्रश्न खडा गरिदिएको छ। छोटो अवधिमा वासिङटनलाई यसले केही व्यापारिक लाभ दिए पनि दीर्घकालमा यसले सिर्जना गर्ने शक्ति शून्यताले नयाँ क्षेत्रीय द्वन्द्व र प्रतिद्वन्द्वीहरूको उदयलाई निम्त्याउने निश्चित छ। नियम र सहमतिमा आधारित पुरानो व्यवस्था धरापमा पर्दै गर्दा यो कठोर सौदाबाजीको नयाँ युगको मूल्य केवल साना राष्ट्रहरूले मात्र होइन, स्वयं अमेरिका र उसका सहयोगीहरूले समेत भारी मूल्य चुकाएर तिर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ।
तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।